इरानका सर्वोच्च नेता मोज्ताबा खामेनीले अमेरिकासँग भएको सम्झौताबारे पहिलो पटक मुख खोलेका छन्। सर्वोच्च नेता खामेनीले यो सम्झौतामा आफ्नो फरक धारणा रहे पनि अन्ततः त्यसलाई स्वीकार गरिएको बताएका छन्। इरानी सञ्चार माध्यमले बिहिबार साँझ सार्वजनिक गरेको लिखित सन्देशमा खामेनीले सम्झौतामा आफ्नो असहमति रहेको तर राष्ट्रपति मसुद पेजेस्कियानले इरानी जनताको हित तथा देशको पक्षमा उभिएका शक्तिहरूको अधिकारको रक्षा गर्ने प्रतिबद्धता व्यक्त गरेपछि आफूले सम्झौताका लागि अनुमति दिएको बताएका छन्। खामेनीका अनुसार राष्ट्रपति पेजेस्कियानले अमेरिकी पक्षबाट अत्याधिक माग आए त्यसलाई स्वीकार नगर्ने आश्वासन समेत दिएका थिए। सन्देशमा खामेनीले भनेका छन्, यस सम्झौताप्रति मेरो धारणा फरक थियो, तर राष्ट्रपति पेजेस्कियानले इरानी जनता र देशको हितको रक्षा गर्ने विश्वास दिलाउनु भयो र त्यसको जिम्मेवारी पनि लिनुभयो, त्यसैले मैले स्वीकृति दिएको हुँ। उनले अब सम्झौतामा उल्लेख गरिएका शर्तहरू पूर्ण रूपमा कार्यान्वयन हुने प्रतीक्षामा आफू र सम्पूर्ण इरानी जनता रहेको बताएका छन्। खामेनीको सन्देशमा इरानी र अमेरिकी अधिकारीहरूबीच वार्ता गर्न अनुमति दिएको समेत देखिएको छ। मार्चमा सर्वोच्च नेताको जिम्मेवारी सम्हालेपछि खामेनीले यस सम्झौताबारे पहिलो पटक सार्वजनिक प्रतिक्रिया दिएका हुन्। उनका पिता तथा पूर्व सर्वोच्च नेता अली खामेनीको 28 फेब्रुअरीमा अमेरिका इजरायल आक्रमणमा मृत्यु भएको थियो। त्यसपछि मोज्ताबा इरानको सर्वोच्च नेताको भूमिकामा आएका थिए। हालै मात्र अमेरिकासँग सम्झौता भएपछि पहिलो पटक आफ्नो धारणा सार्वजनिक गर्दै सन्देश सार्वजनिक गरेका हुन्। पश्चिम एसियामा हाल जारी युद्ध अन्त्यका लागि अमेरिका र इरानबीच सम्झौता भएसँगै अमेरिकाले इरान विरुद्ध लगाएको सम्पूर्ण नाकाबन्दी हटाएको छ। अमेरिकी सेन्ट्रल कमान्डले राष्ट्रपतिको निर्देशन बमोजिम नाकाबन्दी अन्त्य गरिएको सामाजिक सञ्जाल मार्फत पुष्टि गरेका छन्। यद्यपि केही अमेरिकी सैन्य जहाजहरू भने अझै त्यस क्षेत्र आसपासमा केही समय रहने जनाएको छ। नाकाबन्दी हटेको केही समयपछि इरानका सर्वोच्च नेता मोज्ताबा खामेनीले ओहदा सम्हाले यता पहिलोपटक आफ्नो प्रतिक्रिया दिएपछि यसलाई औपचारिक रूपमा सम्झौता भएको पुष्टि समेत भएको छ। सर्वोच्च नेता अयतोल्लाह अली खामेनी मारिएपछि मोज्ताबाले कार्यभार सम्हालेका थिए, तर उनी अहिलेसम्म सार्वजनिक रूपमा भने देखिएका छैनन्। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बाध्य भएर सम्झौताका लागि सबै उपाय प्रयोग गरेको टिप्पणी गर्दै भविष्यमा हुने वार्ताको अर्थ शत्रुको अडानलाई स्वीकार गर्नु नरहेको स्पष्ट पारेका छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खामेनीको भनाइमा सिधा टिप्पणी नगरे पनि लेबनानको हिजबुल्लाह र इजरायल सहितका सबै मोर्चामा पूर्ण युद्धविराम लागू हुने अपेक्षा गरेका छन्। ट्रम्पले पश्चिम एसियाका देशहरूलाई वार्ता प्रक्रियालाई अगाडि बढाउन आफ्नो प्रतिबद्धता कायम राख्ने विश्वास समेत व्यक्त गरेका छन्। इरान र अमेरिकाबीच भएको यस सम्झौता मुद्दामा 14वटा बुँदा समेटिएका छन्। यस अन्तर्गत स्ट्रेट अफ हर्मुजको मार्ग पुनः खोल्ने, इरानले कहिले आणविक हतियार नबनाउने र इरानको पुनर्निर्माण तथा आर्थिक विकासका लागि 300 अर्ब डलरको कोष स्थापना गर्ने उल्लेख छ। तर यस कोषमा अमेरिकाले रकम जम्मा गर्नुपर्ने बाध्यता भने छैन। दुवै पक्ष आगामी बढीमा 60 दिनभित्र अन्तिम सम्झौतामा पुगिसक्नुपर्नेछ र सहमति अनुसार यो अवधि थप गर्न सकिने जनाएको छ। यो सम्झौताको औपचारिक हस्ताक्षर समारोह स्विजरल्यान्डमा हुने तय भए पनि मध्यस्थकर्ता पाकिस्तानका अनुसार डिजिटल माध्यमबाट पहिले नै हस्ताक्षर भइसकेकाले औपचारिक समारोह रद्द भएको छ। यद्यपि प्राविधिक तथा थप वार्ताका लागि दुवै देशका प्रतिनिधि स्विजरल्यान्डमै भेट्ने तय भएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले सम्झौता लागू भइसकेको र 60 दिने वार्ताको अवधि सुरु भएको जानकारी दिएका छन्। यसबीच ट्रम्पको यो कदमको अमेरिकाभित्रै विशेष गरी रिपब्लिकन सांसदहरूबाट तीव्र आलोचना सुरु भएको छ। रिपब्लिकन सिनेटर बिल क्यासिडीले यो सम्झौतालाई दशकौकै सबैभन्दा ठूलो कूटनीतिक गल्तीको संज्ञा दिएका छन्। उनले इरानको आणविक महत्वाकांक्षालाई रोक्न नसकिएको र धम्कीको राजनीति सफल हुन्छ भन्ने सन्देश इरानले पाएको बताएका छन्। आलोचनाको प्रतिवाद गर्दै अमेरिकी उपराष्ट्रपति भान्सले इरानले सम्झौताका शर्तहरू पूरा नगरेमा कुनै पनि रकम वा प्रतिबन्धहरूबाट छुट नपाउने स्पष्ट पारेका छन्। सम्झौता अन्तर्गत इरानले आफ्नो सम्वर्धित युरेनियमको भण्डार नष्ट गर्नुपर्ने र क्षेत्रीय लडाकु समूहहरूलाई आर्थिक सहयोग बन्द गर्नुपर्ने शर्त राखेको छ। भान्सले यस विषयमा सम्झौताको विरोध गर्ने इजरायली मन्त्रीहरूको पनि कडा आलोचना गरेका छन्। उनले इजरायलका राष्ट्रिय सुरक्षा मन्त्री टमाटर फेनगबित र वित्त मन्त्री बेजालेल स्मोट्रिचलाई लक्षित गर्दै उनीहरूसँग यो समस्याको अर्को विकल्प के छ भनी प्रश्न समेत गरेका छन्। भान्सले भने, तपाईँ 9 लाख जनसङ्ख्या भएको देश हुनुहुन्छ। हरेक राष्ट्रिय सुरक्षा समस्याको समाधान केवल मान्छे मारेर सम्भव हुँदैन। उनले इजरायललाई आफ्नो एकमात्र शक्तिशाली मित्र राष्ट्रमाथि प्रहार नगर्न र वास्तविकता बुझ्न आग्रह गर्दै बेरुतमा सर्वसाधारणमा मारिने गरी भएका आक्रमणहरू स्वीकार्य नहुने चेतावनी दिएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले युद्धका क्रममा अमेरिकाले इजरायललाई दिएको दह्रो साथको प्रशंसा गर्दै सम्बन्धको महत्त्वमा जोड दिएका छन्। तर इजरायल र हिजबुल्लाह दुवैले यो सम्झौताको भावना विपरीत एकअर्कामाथि आक्रमण जारी राखेका छन्। इजरायलले हिजबुल्लाहसँगको आफ्नो लडाईँ इरानसँगको युद्धभन्दा फरक भएको तर्क गरेको छ भने हिजबुल्लाहले पनि यो सम्झौताका शर्तहरूलाई अस्वीकार गरेको जनाएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।